केही महत्त्वपूर्ण एजेन्डाहरू हामीले पास गरेका छौँ। मुख्य गरेर नेपालको आर्थिक रूपान्तरणको लागि हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग भनेर एउटा आर्थिक रूपान्तरणको बाटोलाई हामीले पास गरेका छौँ। उज्यालो नेपाल पार्टीले नेपालको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई देश विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन, यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात, पूर्वाधार र उत्पादन प्रणालीका साथै नेपालको मौलिक संस्कार र सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियानको रूपमा हामीले लिएका छौँ। आर्थिक रूपान्तरणको यो बाटो हरित क्रान्ति नेपालको मौलिकता, नेपालको भौगोलिक अवस्थिति सबैलाई हेरेर हामीले यो हरित क्रान्तिको आर्थिक रूपान्तरणको बाटो हामीले केन्द्रीय कमिटीबाट स्वीकृत गरेका छौँ। मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ, मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ। मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ, 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि जुन हिसाबले खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ मन्त्रालयका विभागका सचिवदेखि लिएर कर्मचारीहरूलाई अझ धेरै चाहिँ ओभरटेक गर्ने जस्तो कुरा गुनासोहरू पनि हामीले सुनेका छौँ। एउटा ब्युरोक्रेसी भनेको एउटा हायरार्कीमा चल्ने चाहिँ संयन्त्र हो। त्यो संयन्त्रलाई निराशा बनाएर त्यो संयन्त्रको चाहिँ कामलाई चाहिँ निरुत्साहित पारेर चाहिँ बाहिरबाट बढी इन्टरभेन्सन भयो भने त्यसले सुशासन कायम गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ।